वाचा गरे अनुसार कयौं कुराहरू गर्दैछु, हुँदैछ। आज 100 दिन पुरा भएको हुनाले उपनिर्वाचनमा तपाईहरुले निर्वाचित गराउनु भएको 100 दिन पुरा भएको हुनाले आफूले निर्वाचनमा बोलेका कामहरूलाई अगाडि सार्दैछु। केही चिजहरू महत्त्वपूर्ण छन्, हुँदैछ, गर्दैछु, योजना बनाएको छु भन्दा पनि गरिसके भन्ने कामहरू सुरु भएका छन् र गर्ने कामहरू अझ बाँकी नै छन्, क्रमशः गर्दै पनि जानेछु। इमान्दार प्रयास गर्दैछौँ र सबभन्दा पहिलो चरणमा अब आफ्नो एउटा सम्पर्क कार्यालय, सचिवालय चाहिन्छ जुन चुस्त बनोस्। हिजो घर घरमा गएर भोट माग्दाखेरि भने बमोजिमको कार्यालय र यसको व्यवस्थापन चुस्त हुने सुनिश्चितता सहित विदेश जान लाग्नुभएका एकजनालाई स्वदेशमै अवसर छ है भनेर एउटा अत्यन्तै योग्य क्षमतावान व्यक्तिलाई सीईओ नियुक्त गरेर आजबाट यो कार्यालय, मेरो सचिवालय, तपाईको निर्वाचित जनप्रतिनिधिको सचिवालयलाई सुरुवात गरेको छु। यो सचिवालयले के गर्छ, कसो गर्नेछ क्रमशः सबै चिज भन्दै जानेछु। केही बेर अगाडि एउटा भिडियो पनि सार्वजनिक भएको छ, त्यसमा भनेका कुराहरूलाई पनि यहाँले मध्यनजर गर्नुहोला। टेलिफोन नम्बरहरू सबै छन्। एउटा कुरा सुरुवात गर्नु अगाडि नै के भन्न चाहन्छु भने अत्यन्त धेरै सङ्ख्यामा इन्क्वायरिजहरू आउने, के रहेछ भनेर बुझ्ने, प्राय यस्ता कामहरू अगाडिदेखि गरिरहेको हुनाले के रहेछ भनेर बुझ्नलाई आउने कलहरू, यत्तिकै सामान्य जानकारीका लागि आउने कलहरूले गर्दाखेरि आवश्यक एकदमै निडी पिपुल, आवश्यक परेका मान्छेहरूको कल उठाउन गाह्रो हुने अवस्था हुनसक्छ। सुरुवातका केही समयहरू अलिकति व्यवस्थित गर्न केही न केही तलमाथि हुन्छ होला, त्यसलाई यहाँहरूले अन्यथा नलिनु होला। म यही सुरुवात गर्न चाहन्छु र आजबाट औपचारिक रूपमा घन्टी बजाएर मैले आफ्नो सचिवालय चितवन 2 का मतदाताहरूका लागि सुरुवात गरेको छु। देशैभरिका लागि सोच्नुपर्ने जिम्मेवारी मसँग छ, मलाई थाहा छ, तर आफ्नो निर्वाचन क्षेत्रमा पनि आफ्ना मतदाताहरूलाई पनि र यहाँका सम्पूर्ण चितवनवासी, क्षेत्र नम्बर 2 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई बोलेको कुरा पनि पुरा गर्नुपर्ने यी तमाम जिम्मेवारीहरूलाई तत्त ठाउँमा बसेर अत्यन्त जिम्मेवार भएर पुरा गर्ने क्रमको एउटा चरण, एउटा पाइला आजबाट अगाडि बढेको छ। औपचारिक रूपमा हामी सबैजना पार्टीका पदाधिकारीहरू छौँ। यहाँ पार्टीको सभापतिज्यू हुनुहुन्छ, महामन्त्री, सहमहामन्त्रीज्यू लगायत केन्द्रीय सदस्य सबैजना यहाँ हुनुहुन्छ। हामी सबै संयुक्त रूपमा आजबाट हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रको यो घन्टी घरको औपचारिक उद्घाटन घन्टी बजाएर गर्न गइरहेका छौँ हामी सबै संयुक्त रूपमा।